Hello and नमस्ते everyone, hotel safety and security. आज हामी यो टपिकलाई हेर्न जाँदैछौँ र यो चाहिँ तपाईँको hotel management class 12 hotel management सब्जेक्टको च्याप्टर 1 फ्रन्ट अफिस डिपार्टमेन्टको लास्ट टपिक हो। हामीले योभन्दा अगाडि तपाईँको types of front office corporatency यहाँसम्म पुरै पढिसकेका थियौँ र आज चाहिँ हामी यो टपिकलाई हेर्छौँ है त। सो यो टपिक अलिकति लामै छ है, तपाईँले म स्क्रोल गरेर देखाइदिन्छु, अलिकति लामै छ, हामीले यो सबै आज पढ्ने हो, त्यही भएर ढिला नगरी म भिडियोतर्फ लाग्छु। होटल सेफ्टी र सेक्युरिटीको बारेमा बुझ्नुभन्दा अगाडि सबैभन्दा अगाडि त हामीले सेफ्टी भनेको के हो र सेक्युरिटी भनेको के हो सबैभन्दा अगाडि त त्यसलाई बुझौँ। अब सेफ्टी भन्नाले कुनै पनि एउटा यस्तो अनइन्टेन्सनल, हामीले सोच्दै नसोचेका जुन जुन घटनाहरू हुन्छन् नि है, जुन जुन यस्तो एक्सिडेन्टहरू हुन्छ जो चाहिँ हामीले सोच्न सक्दैनौँ, जुन चाहिँ अन्जानमा हुन्छ, अनइन्टेन्सनल हुन्छ, त्यो अनइन्टेन्सनल्ली त्यो भइहाल्छ होइन। यस्ता घटनाहरू अथवा एउटा यस्ता एक्सिडेन्टहरूबाट हामी बच्यौँ, हामी प्रोटेक्टेड भयौँ भने त्यसलाई हामीले सेफ्टी भन्छौँ भने कुनै पनि जानाजान गरिएका गल्तीहरू अथवा जानाजान भएका घटनाहरूबाट हामी प्रोटेक्ट भयौँ, हामी बच्यौँ भने त्यसलाई हामीले सेक्युरिटी भन्छौँ। एकदमै सिम्पल छ, सेफ्टी र सेक्युरिटीको डिफ्रेन्स भनेकै यही हो। सेफ्टी भन्नाले अन्जानमा भएका गल्तीहरू, सेक्युरिटी भन्नाले जानाजान गरिएका गल्तीहरूबाट हामी बच्यौँ भने त्यसैलाई नै हामीले सेफ्टी र सेक्युरिटी भन्छौँ। अब डेफिनेसनमा जाऊँ। अब नेपालीमा भनेर त केही भएन, इक्जाममा त तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हो, रट्टा पनि तपाईँले इङ्ग्लिसमै मार्नुहुन्छ, त्यही भएर अब इङ्ग्लिस डेफिनेसनमा जाऊँ। Safety has been defined as a condition in which the person is been protected from harm caused by the unintentional failure. कुनै पनि अन्जानमा भएका गल्तीहरू, यस्ता हार्महरूबाट कुनै पनि मान्छेलाई हामीले प्रोटेक्ट गर्छौँ भने त्यसैलाई नै हामीले सेफ्टी भन्छौँ। भनेपछि security has been defined as a condition in which the person is been protected from harm caused due to the intentional human behavior or actions. कुनै पनि इन्टेन्सनल जानाजान गरिएका गल्तीहरू, ह्युमन बिहेभियर, यस्ता एक्सन्सहरूबाट कुनै पनि मान्छेलाई हामीले प्रोटेक्ट गर्छौँ भने त्यसलाई हामीले सेक्युरिटी भन्छौँ। र सेफ्टी र सेक्युरिटीको डेफिनेसनमा फरक भनेको यहीँबाट हो। Cause by the unintentional failure भन्ने बित्तिकै त्यो सेफ्टी भयो, cause due to intentional human behavior or action भन्ने बित्तिकै सेक्युरिटी भयो। माथिको लाइनहरू म्याक्सिमम् सेम छ, तलको यति यो कजबाट फरक जुन यतापट्टिको वर्डहरू छन् त्यति मात्र फरक हो। तपाईँले इक्जाममा लेख्नु पर्यो भने यति कण्ठ गरेर गयो भइगयो है त। अब सेफ्टी र सेक्युरिटीको बारेमा बुझिसकेपछि होटलमा अब यसको के हुन्छ त, होटलमा यसको कुराहरू होटलमा कसरी हामीले युज गर्छौँ, सेफ्टी र सेक्युरिटीलाई कसरी युज गर्छौँ त, अब हामीले त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। कुनै पनि होटलमा कुनै पनि गेस्टको सेफ र सेक्योर इन्भाइरोमेन्ट प्रोभाइड गर्नु, सेफ्टी र सेक्युरिटी दिनु भनेको होटलको इथिकल रेस्पोन्सिबिलिटी हो। होटलले चाहिँ त्यो दिनै पर्छ, किनभने कोही पनि मान्छे यदि होटलमा बस्न आउँछ भने उसले के सोचेर आउँछ भन्दाखेरि म चाहिँ यो होटलमा सेफ छु है, म चाहिँ यो होटलमा सेक्योर छु भनेर आउँछ। तर होटलले सेफ्टी र सेक्युरिटीमै ध्यान दिएन भने उसले चाहिँ केही लसहरू, केही लिगल प्रब्लमहरू फेस गर्नुपर्ने हुन्छ। साथसाथै ब्रान्ड रेपुटेसनहरू, गेस्टको ट्रस्टहरू घट्दै त जाने नै भयो यदि होटलले सेफ्टी र सेक्युरिटीमा ध्यान दिएन भने। सो त्यही भएर होटलको चाहिँ यो एउटा इथिकल रेस्पोन्सिबिलिटी हो। होटलले चाहिँ सेफ्टी र सेक्युरिटीमा ध्यान पनि दिनुपर्ने हुन्छ र यसबारेमा उसले केही प्रोसिडरहरू पनि हुन्छन् सेफ्टी र सेक्युरिटीहरूको, त्यो पनि उनीहरूले के गर्नुपर्ने हुन्छ त, फलो गर्नुपर्ने हुन्छ। अब यसको सेक्युरिटीका टाइप्सहरूमा जाऊँ। होटलमा types of security in hotel भन्नाले होटलमा सेक्युरिटीका टाइप्सहरू पनि हुन्छन्, तिनवटा हुन्छन् जनरली। एउटा फिजिकल एस्पेक्ट सेक्युरिटी भन्ने हुन्छ, एउटा security of system and machineries, अर्को सेक्युरिटी अफ पिपुल। अब यी तिनटैको बारेमा बुझौँ है त। फिजिकल एस्पेक्ट सेक्युरिटी भनेको के हो भन्दाखेरि फिजिकल भन्नाले भौतिक, तपाईँको इन्भाइरोमेन्ट, होटेलको इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने कामलाई नै हामीले फिजिकल एस्पेक्ट सेक्युरिटी भन्छौँ। अब होटेलको इन्भाइरोमेन्ट पनि दुईवटा हुन्छन् फेरि, एउटा एक्सटर्नल एउटा इन्टर्नल। एक्सटर्नल भनेको तपाईँको होटेल बाहिरको इन्भाइरोमेन्टलाई बुझिन्छ भनेपछि इन्टर्नल भनेको होटेलभित्रको। अब होटेल बाहिरको इन्भाइरोमेन्टलाई प्रोटेक्ट कसरी गर्न सक्छौँ भन्दाखेरि सिसिटिभीहरू जडान गरेर, सेक्युरिटी गार्डहरू तैनात गरेर हामीले के गर्न सक्छौँ त, होटेलको बाहिरको इन्भाइरोमेन्टलाई हामीले प्रोटेक्ट गर्न सक्छौँ। भनेपछि होटेलभित्रको इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नको लागि हामीले मेन्टेनेन्स गर्नुपर्ने चिजहरू केही छन् भने तिनीहरूलाई मेन्टेनेन्स गर्ने, सेफ्टी इक्विपमेन्टहरूले काम गरेको छ कि छैन तिनीहरूलाई चेक गर्ने, त्यसपछि लगेर तपाईँको मेन्टेनेन्सको कुरा भयो, सेफ्टीहरूको कुरा भयो, त्यसपछि कुनै सस्पिसियस गेस्टहरू छ भने उनीहरूलाई ट्र्याकिङ गर्ने हो कि। सो यसरी चाहिँ हामीले होटेलको भित्रको इन्भाइरोमेन्टलाई के गर्न सक्छौँ त, प्रोटेक्ट गर्न सक्छौँ। I hope तपाईँलाई फिजिकल एस्पेक्ट सेक्युरिटीको बारेमा क्लियर भयो। र मैले चाहिँ यहाँ नेपालीमा लेखेको छु, त्यो तपाईँले बुझाउनको लागि मात्र हो। तपाईँले पज गरेर सरमा पढ्न सक्नुहुन्छ, लेख्ने बेला चाहिँ फेरि तपाईँले इङ्ग्लिसमै लेख्नुपर्ने हुन्छ है त। अब सेफ्टी Security of system and machineries. म अलिकति झुक्किरहेको छु आज किन खै। अब सेफ सिस्टम र मेसिनहरूको हामीले के गर्नु पर्यो त? सेक्युरिटी दिनु पर्यो। अब हामीलाई यो कुरा थाहा नै होला कि होटलमा एकदमै महँगो महँगो मेसिनहरू युज हुन्छ, एकदमै महँगा महँगा सफ्टवेयरहरू हुन्छन्, सिस्टमहरू हुन्छन्, तिनीहरूलाई चाहिँ अब हामीले सेक्योर गर्नु पर्यो। जस्तै कि तपाईँको पिओएस हुन्छ, पिएमएस हुन्छ, यिनी सफ्टवेयरहरूलाई हामीले सेक्योर गर्नु पर्यो। साइबर क्राइम हुन दिनु भएन, डाटा चोरी हुन दिनु भएन। साथसाथै मेसिनहरूको मेन्टेनेन्सहरूमा ध्यान दिनु पर्यो, कोही मेसिन बिग्रिहाल्यो भने उनीहरूलाई मेन्टेन गर्नु पर्यो। सो यसरी चाहिँ हामीले होटलमा युज हुने सिस्टम र मेसिनरिजहरूलाई के गर्ने गर्छौँ त? प्रोटेक्ट गर्ने गर्छौँ। अब last topic, security of people. Security of people भनेको के हो त? एकदमै सिम्पल छ। नाम टपिकबाटै तपाईँलाई यो लाइन जुन छ नि, यो सेक्युरिटी अफ पिपुल, यो पढेरै हामीले बुझिहाल्छौँ कि मान्छेको सेक्युरिटी दिने। अब मान्छेलाई कसरी सेक्युरिटी दिन्छ त होटेलमा? होटेलमा मान्छे नै को हुन्छ र? एउटा स्टाफ हुन्छ, एउटा गेस्ट हुन्छ। भनेपछि गेस्टलाई हामीले कसरी सेक्योर गर्ने त? चेक इन गर्ने टाइममा प्रपर इन्फर्मेसनहरू लिने, उनीहरूको सामानहरूलाई सेक्योर गरेर राखिदिने। कुनै पनि अनयुजल इभेन्टहरू हुन्छन्, जस्तै कि कहिलेकाहीँ नसोचेका घटनाहरू घटिहाल्छन्, होटलमा आगलागी भयो भने त्यस्तो समयमा त्यो गेस्ट कसरी बस्न सक्छ त? सेफ्टी इक्विपमेन्टहरू अथवा सेफ्टी प्रोसिडर उसले के के फलो गर्नुपर्ने हुन्छ उसको बारेमा हामीले दिने, उसको बारेमा हामीले उसलाई इन्फर्म गर्ने होइन। त्यसो यसरी चाहिँ हामीले होटलमा बसिरहेको गेस्टहरूलाई के गर्ने गर्छौँ त? सेक्योर गर्ने गर्छौँ। भनेपछि अब स्टाफहरूलाई पनि हामीले सेक्योर त गर्नु पर्यो, किनभने होटल त विथआउट स्टाफ चल्न गाह्रो छ। एउटा त गेस्ट बिना चल्न गाह्रो छ, अर्को स्टाफ बिना चल्न गाह्रो छ। भनेपछि गेस्टलाई चाहिँ हामीले कसरी सेक्योर गर्ने त्यो मैले भनिसकेँ। अब स्टाफलाई हामीले कसरी सेक्युरिटी दिन सक्छौँ भन्दाखेरि रिक्रुटमेन्ट गर्ने बेला, छान्ने बेला अथवा काममा जबमा राख्ने बेला चाहिँ त्यो स्टाफको प्रपर ब्याकग्राउन्ड, त्यो स्टाफले कस्तो काम गरिरहेको छ, उसको पर्फर्मेन्स कस्तो छ, प्रपर सेफ्टी इक्विपमेन्टहरू प्रोभाइड गरेर हुन्छ कि, एउटा राम्रो वर्क इन्भाइरोमेन्ट क्रिएट गरेर हामीले के गर्ने गर्छौँ त स्टाफहरूलाई सेक्योर र सेफ इन्भाइरोमेन्ट चाहिँ दिने गर्छौँ। I hope तपाईँलाई टाइप्स अफ सेक्युरिटी इन होटलको बारेमा क्लियर भयो। तिनवटा हुन्छन्, फिजिकल, अर्को सिस्टम एन्ड मेसिनरिज, अर्को पिपुलको सेक्युरिटी। र तपाईँलाई यसबारेमा केही डाउट छ भने मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। अब हामी अर्को जान्छौँ, अर्को पोइन्ट सेक्युरिटी थ्रु इन्फर्मेसन। यो चाहिँ इम्पोर्टेन्ट छ, तपाईँलाई योभन्दा अघिल्लो तालिको इक्जाममा पनि सोधेको थियो, 5 मार्क्समा सोधेको थियो क्या। त्यही भएर इन्फर्मेसन हो कि की ह्यान्डलिङ, यी दुईवटा मध्ये एउटा सोधेको थियो। की ह्यान्डलिङ जस्तो लाग्छ मलाई चाहिँ, मलाई पनि अलिअलि कन्फर्म भएन, त्यही भएर यो अलिकति इन्फर्मेसन अलिकति इम्पोर्टेन्ट छ। मैले इम्पोर्टेन्टलाई इन्फर्मेसन भन्न लागेको थिएँ, किन झुक्किरहेको छु आज म। अब सेक्युरिटी थ्रु इन्फर्मेसन भनेको के हो त भन्नाले अब यसको टपिकबाटै हेरौँ न। सेक्युरिटी थ्रु इन्फर्मेसन भनेको इन्फर्मेसनको सेक्युरिटी दिने। कस्तो इन्फर्मेसनको सेक्युरिटी दिने भन्दाखेरि गेस्टहरूको इन्फर्मेसनको, किनभने होटेलमा एकदमै धेरै मात्रामा गेस्टहरू आउने गर्छन्, बस्ने गर्छन्। भनेपछि सबै गेस्टहरूको हामीसँग के हुन्छ त? डिटेल हुन्छ। भनेपछि ती डिटेल्सहरूलाई, ती इन्फर्मेसनहरूलाई हामीले सेफली र सेक्योरली के गर्नुपर्ने हुन्छ त? राख्नुपर्ने हुन्छ। कि यदि हामीले त्यो इन्फर्मेसनलाई सेफली र सेक्योरली राख्न सकेनौँ भने गेस्टको लाइफमा पनि त्यसले के गर्ने गर्छ त? एकदमै ठुलो असर पार्न सक्ने सम्भावना हुन्छ। त्यही भएर हामीले चाहिँ फ्रन्ट अफिस स्टाफमा काम गर्ने मान्छे अथवा रिसेप्सनिस्टलाई चाहिँ यसको बारेमा चाहिँ प्रपर ट्रेनिङ दिनुपर्ने हुन्छ र तिनीहरूले पनि केही पोइन्टहरू चाहिँ आफ्नो दिमागमा राख्नुपर्ने हुन्छ कि कसरी हामीले गेस्टको इन्फर्मेसनलाई सेक्योरली राख्ने त। अब ती पोइन्टहरू के के हुन् भन्दाखेरि यहाँ छन्। अब यसरी एकवटा पोइन्ट पढ्नुभन्दा पनि म तपाईँलाई सरर भनिदिन्छु। यदि कुनै पनि गेस्टले, आउटसाइडरले है, गेस्टले होइन आउटसाइडर जो चाहिँ होटलमा बसिरहेको छैन, बाहिरको मान्छेले यदि आएर कोही पनि गेस्ट, कोही गेस्टको जोसुकै होस्, जोसुकै गेस्टको पनि रुम नम्बर माग्छ, नाम भनेर यो गेस्ट कति रुम नम्बरमा बस्छ, मलाई यसको इन्फर्मेसन चाहियो भनेर यदि त्यो इन्फर्मेसन लिन खोज्छ अथवा रुम नम्बर माग्छ भने हामीले सबैभन्दा अगाडि त प्रपर आइडेन्टिफिकेसन लिने, त्यो मान्छे को हो, कहाँ काम गर्छ, के गर्छ, सबै त्यो पहिला त्यो जो आएको छ नि आउटसाइडर उसको इन्फर्मेसन लिएर मात्र हामीले गेस्टको इन्फर्मेसन के गर्नुपर्ने हुन्छ त? दिनुपर्ने हुन्छ है। त्यो तपाईँको रुम नम्बरमा पनि त्यही लागु हुन्छ र पर्सनल इन्फर्मेसनमा पनि त्यही नै लागु हुन्छ। त्यसपछि कुनै पनि यदि सस्पिसियस मान्छे आएको छ अथवा होटलमै कोही गेस्ट सस्पिसियस लागेको छ हामीलाई भनेपछि हामीले चाहिँ सेक्युरिटी डिपार्टमेन्टलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? रिपोर्ट पठाउनु पर्ने हुन्छ। र कुनै पनि गेस्ट चेक इन गर्ने टाइममा है, उसले जब चेक इन गर्छ, रजिस्ट्रेसन कार्डहरू फिलअप गरिरहेको हुन्छ, त्यो टाइममा चाहिँ रिसेप्सनिस्टले फायर सेफ्टीको कुनै पनि यदि होटलमा आगो लागिहाल्यो भने हामी कसरी सेफ हुन सक्छौँ, तपाईँ कसरी सेफ रहन सक्नुहुन्छ त त्यसको बारेमा भन्ने, त्यो तपाईँले त्यस्तो समयमा के युज गर्नुपर्ने हुन्छ, के युज गर्नु हुँदैन हैन, के काम गर्नुपर्छ र के काम गर्नु हुँदैन त्यसको बारेमा प्रपर इन्फर्मेसनहरू हामीले के गर्नुपर्ने हुन्छ त, प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि लगेर गेस्टका भ्यालुएबल थिङहरू हुन्छन् हैन, भ्यालुएबल थिङहरूलाई प्रोटेक्ट गर्नको लागि अथवा सम्हाल्नको लागि चाहिँ हामीले सेफ्टी लकरहरू के गर्नुपर्ने हुन्छ त, गेस्टलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसपछि इम्प्लोइहरूलाई हामीले आइडेन्टिटी कार्डहरू लगाउने भन्ने काम गर्ने टाइममा, किनभने हामीलाई थाहा होस् कि को इम्प्लोइ हो को गेस्ट हो है। सो यसरी चाहिँ केही पोइन्ट्सहरू छन् जुन चाहिँ हामीले यदि फलो गऱ्यौँ भने गेस्टका इन्फर्मेसनहरू के हुन्छन् त, सेफ रहन्छन्। I hope तपाईँले बुझ्नुभयो। अब यहाँ पोइन्ट छ, स्क्रिनसट गरेर तपाईँले एक एक पोइन्ट पनि पढ्न सक्नुहुन्छ। मलाई एक एक पोइन्ट पढ्यो भने भिडियो लामो गइदिन्छ र मलाई भिडियो लामो गराउनु छैन। यो पोइन्टले भन्न के के खोजेका हुन्, के के भनेका हुन्, मैले सब तपाईँलाई नेपालीमा बुझाइहालेँ। अब सेक्युरिटी थ्रु की ह्यान्डलिङ, अब की ह्यान्डलिङ कसरी गर्ने त? अब यो हुन त अब मलाई त सजिलो लाग्ने नै भयो किनभने मैले पढाउँदै आएको हो, तर मान्छेहरूले चाहिँ यो अलिकति कम्प्लिकेट लिन्छन् क्या, के हो के हो, योभन्दा अघिल्लो ताली पनि सोधे जस्तो लाग्थ्यो, त्यो कतिपयले लिएरै आएको थिएनन्। सो गाह्रो केही छैन के। सेक्युरिटी थ्रु की ह्यान्डलिङ भन्नाले टपिकमा हेरौँ न, की ह्यान्डलिङ कसरी गर्ने त? कुनै पनि होटलको जुन चाबी हुन्छ त्यो चाबीलाई हामीले कसरी सेफ राख्न सक्छौँ त, त्यसैको बारेमा नै हो। अब कसरी सेफ राख्न सक्छौँ भन्दाखेरि त अब यहाँ केही पोइन्ट छ, म तपाईँलाई यो बुझाइहाल्छु। कुनै पनि फ्रन्ट अफिस स्टाफ जसले चाहिँ काम गर्छ, यदि त्यो होटलको एरिया छोडेर जान लागेको छ भने होटलको चाबी त उहीसँग हुन्छ नि, भनेपछि उसले चाहिँ त्यो चाबी चाहिँ की ड्रप बक्स भन्ने हुन्छ, त्यो बक्समा राखेर जानु पर्यो। र कुनै पनि गेस्ट यदि रजिस्टर भएकै छैन भने त्यसलाई हामीले की इस्यु गर्नु भएन। जो चाहिँ चेक इन गरेको छ, जो चाहिँ रजिस्टर कार्ड फिलअप गरेको छ, जो चाहिँ रजिस्ट्रेसन भएको छ ऊ गेस्टको, जो चाहिँ रजिस्टर छ, त्यो मान्छेलाई मात्र हामीले के गर्नु पर्यो त, कीहरू प्रोभाइड गर्नु पर्यो। त्यसपछि कुनै पनि कीहरू हराएको छ, हामीले रेगुलर इन्भेन्टरीहरू इन्सपेक्सन गर्ने बेला, मतलब कि हामीले डे टु डे चाहिँ कीहरू कति थिए हामीसँग भनेर त्यो हेरिरहेको हुन्छौँ, रेगुलर इन्भेन्टरीहरू चेक गरिरहेका हुन्छौँ। त्यो चेक गरिरहेको टाइममा यदि कीहरू कुनै हरायो, ड्यामेज भयो भने हामीले त्यसको रिपोर्ट बनाएर राखिहाल्नु पर्यो। र तपाईँको होटलमा कहिलेकाहीँ मास्टर की हुन्छ, ग्रान्ड मास्टर कीहरू हुन्छ होइन। सो ती कीहरू चाहिँ हामीले आफूभन्दा ठुलो सिनियर व्यक्तिहरू, सुपरभाइजरहरू अथवा टप लेभल म्यानेजमेन्टका लिडरहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, राख्न दिनुपर्ने हुन्छ। अर्को कुनै पनि कीहरू हामीले इस्यु गरिसकेपछि स्टाफहरूलाई तिनी कीहरू इस्यु कोही बेला गऱ्यौँ, कति बजे त्यो गेस्टले लिएर आयो, कुन कामको लागि इस्यु गरेका थियौँ भनेर एउटा लगबुक बनाउनु पर्ने हुन्छ। र जो स्टाफ चाहिँ रेस्पोन्सिबल छ कुनै पनि रुम क्लिनिङ गर्ने बेला, जस्तै कि हाउसकिपिङ डिपार्टमेन्ट रुम क्लिनिङ गर्छ भने ती डिपार्टमेन्टहरूलाई मात्र हामीले के गर्नु पर्यो त, कीहरू दिनु पर्यो। जो मान्छेले अथवा जो स्टाफले चाहिँ त्यो की युज गर्नको लागि अथोराइज छ, जो चाहिँ रेस्पोन्सिबल छ, उसैलाई मात्र हामीले की युज गर्नको लागि अलाउ गर्नु पर्यो। त्यसपछि यदि कुनै पनि स्टाफले चाहिँ हराएको कीहरू भेटाएको छ अथवा ड्यामेज की नै भेटाएको छ भने फ्रन्ट डेस्कमा चाहिँ त्यो लगेर बुझाउनु पर्यो। र गेस्टहरू चेकआउट गर्ने टाइममा त्यो कीहरू हामीले के गर्नु पर्यो त, गेस्टहरूबाट रिसिभ गर्नु पर्यो। सो यही पोइन्ट्सहरू हुन्, एकदमै सिम्पल छैन र? अब यिनी नै पोइन्ट्सहरू हामीले फलो गऱ्यौँ भने होटलको कीलाई चाहिँ हामीले के गर्न सक्छौँ त, सिक्योरली ह्यान्डल गर्न सक्छौँ। सो यति नै हो। तर अब मैले यहाँ यो एक्सप्लेन गरेर पोइन्टहरू लेखेर यसलाई अलिकति कम्प्लिकेटेड बनाइदिएको, तर मुखले भन्दाखेरि त कति सजिलो छ नि। I hope तपाईँले बुझ्नुभयो है। फेरि मैले मुखले भनिदिइरहेको छु किनभने मलाई आज यो भिडियो अलिकति छिटै भ्याउनु छ, त्यही भएर अलिकति काम पनि परेको हुनाले मैले छिटो छिटो रेकर्ड गरेर चाहिँ जान्छु भन्ने चक्करमा यो छिटो छिटो गरिरहेको हो। सो I hope तपाईँले बुझ्नुभयो है। र अडियो पनि माइकले काम गरेको छ कि छैन थाहा छैन, कस्तो छ पछि एडिटिङ गर्ने बेला हेर्ने बेला थाहा होला। अब सस्पिसियस पिपुललाई जाऊँ। मैले माथि अलिकति धेरै यो वर्ड युज गरिरहेको थिएँ नि है, सस्पिसियस पिपुल सस्पिसियस पिपुल भनिरहेको थिएँ। आखिरमा के रहेछ त सस्पिसियस पिपुल भन्नाले, अब त्यसलाई बुझौँ। सस्पिसियस पिपुल भन्नाले होटेलमा जुन जुन गेस्टहरू आउँछ नि, ती गेस्टहरूमध्ये कुनै कुनै गेस्टको बानी व्यवहार अलिकति फरक हामीलाई लाग्यो अथवा त्यसले अलिकति अनयुजुअल मुभमेन्टहरू देखायो, अरू मान्छेसँग छिट्टै रिसाउने अथवा अरू मान्छेलाई डिस्टर्ब गर्ने कामहरू गरिरहेको छ, कुनै पनि अनअथोराइज एरिया जहाँ चाहिँ हामीले स्टाफलाई मात्र जानको लागि जहाँ चाहिँ हामीले स्टाफलाई मात्र जानको लागि अनुमति दिएका हुन्छौँ, त्यस्तो एरियाहरूमा यदि त्यो मान्छेहरू गएको छ, त्यो मान्छे इन्टर भएको छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ हामीले सस्पिसियस पिपुल भन्ने गर्छौँ। र त्यस्तो मान्छे यदि त्यस्तो पिपुलहरू, त्यस्तो सस्पिसियस मान्छेहरू हामीले यदि होटलमा थाहा पायौँ अथवा देख्यौँ भने हामीले डाइरेक्टली सेक्युरिटी डिपार्टमेन्टलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, इन्फर्म गर्नुपर्ने हुन्छ। र सेक्युरिटी डिपार्टमेन्टलाई चाहिँ सिक्रेटली एकदमै लुकीछिपी गरेर त्यो मान्छेको ट्र्याकिङ गरिरहेको हुन्छ। फेरि गेस्टले थाहा पाइगयो, रिसाइगयो भने त होटललाई फेरि त्यसलाई बुझाउनुपर्छ, सम्झाउनुपर्छ, झन्झटिलो हुन्छ भनेपछि लुकीछिपी गर्ने र कुनै पनि अनयुजुअल एक्सन्सहरू त्यो मान्छेले गर्नु खोजिरहेको छ भने सेक्युरिटी डिपार्टमेन्टले पछि उसलाई समातिहाल्छ। सो यसरी चाहिँ हामीले सस्पिसियस पिपलहरूलाई डिल गर्ने गर्छौँ है त। सजिलो छ। सस्पिसियस पिपल तपाईँलाई 1 मार्क्समा सोध्छ, what is suspicious people भनेर सोध्ला, त्यो बेला तपाईँले भन्न सक्नुहुन्छ suspicious people refers those people whose activities are different from other guest. अरू मान्छेभन्दा तिनीहरूको एक्टिभिटिज अलिकति फरक हुन्छ भने त्यस्ता मान्छेहरूलाई हामीले सस्पिसियस पिपल भन्ने गर्छौँ। र मैले यो भन्नेलाई अलिकति झुक्के झुक्के तपाईँलाई सरी, झुक्क्या झुक्के छु म आज, किन हो कुन्नि। अब dealing with unusual event and movement. अब हामीले कुनै पनि अनयुजुअल इभेन्ट अथवा यस्तो मुभमेन्टहरू जुन हुन्छन्, जुन चाहिँ अकस्मात हुने गर्छन् कुनै होटलमा, धेरै म्याक्सिमम् घट्दैन कि कहिलेकाहीँ यस्ता कुनै एक्सन्सहरू जुन चाहिँ घटिहाल्यो भने त्यस्ता एक्सन्सहरूबाट हामीले कसरी डिलिङ गर्ने, कसरी त्यस्ता कुराहरूलाई ह्यान्डल गर्ने त, अब हामी त्यसको बारेमा बुझ्छौँ है त। केही पोइन्ट्सहरू छन् है, जस्तै कि डेथ अफ गेस्ट, एक्सिडेन्ट, तपाईँको त्यसपछि लगेर छ ड्यामेज टु होटल प्रपर्टी, त्यसपछि थिप, त्यसपछि ड्रङ्क है, त्यसपछि फायर इन होटल। यस्ता कुराहरू यदि होटलमा घटिहाल्यो भने यिनीहरूबाट हामी कसरी बच्न सक्छौँ त, अथवा यस्ता कुराहरूलाई हामीले कसरी ह्यान्डल गर्छौँ त, अब त्यसको बारेमा हामी यहाँ बुझ्छौँ। सबैभन्दा अगाडि त डेथ अफ गेस्ट। कुनै पनि गेस्टको यदि डेथ भयो भने हामीले कसरी ह्यान्डल गर्ने त। अब डेथ एउटा नेचुरल फिनोमेना हो, नेचुरल थिङ हो, जुन चाहिँ जही बेला पनि हुनसक्छ, तर होटेलमा चाहिँ यो एकदमै रियर केस हो, त्यो भइरहँदैन, कहिलेकाहीँ हुने कुरा हो। तर भइहाल्यो भने चाहिँ सबैभन्दा अगाडि थाहा पाउने भनेको हाउसकिपिङ डिपार्टमेन्टले थाहा पाउन सक्छ, किनभने रुम क्लिनिङ गर्ने टाइममा उसले चाहिँ हरेक रुममा जाने भएको हुनाले बिहान बेलुका उसले यस्तो कुराहरू थाहा पाउने गर्छ, देख्ने कुरा पनि हुन्छ। र कुनै पनि स्टाफ, अब त्यो फ्रन्ट अफिसबाट पनि हुनसक्छ, फुड एन्ड बेभरेजबाट पनि हुनसक्छ, जोसुकै स्टाफ, अरू स्टाफ पनि हुनसक्छ, तर म्याक्सिमम् थाहा पाउने भनेको हाउसकिपिङ डिपार्टमेन्टले हो। अब यदि हाउसकिपिङ डिपार्टमेन्टले थाहा पाइहाल्यो भने त, देखिहाल्यो भने एउटा कुरा के याद गर्नुपर्छ भने त्यो स्टाफले त्यो रुममा भएको जुन जुन कुरा हुन्छ त्यसलाई त छुनु पनि भएन, नछुने, केही पनि नगर्ने, त्यो रुमलाई जस्तो छ त्यस्तै छोडेर आएर आफूभन्दा सिनियर म्यानेजर, जनरल म्यानेजरलाई हुनसक्छ, फ्रन्ट अफिस स्टाफको सुपरभाइजरलाई हुनसक्छ, इन्फर्म गर्ने। इन्फर्म गरिसकेपछि तिनीहरूले चाहिँ होटेलको डक्टरहरूलाई बोलाउने गर्छन्। होटेलको डक्टर आउँछ, त्यो चेक गर्छ त्यो मान्छे मरेको हो कि होइन, के कारणले मरेको त्यो कुरा चेक गर्छ। त्यसपछि जनरल म्यानेजरले चाहिँ पुलिसलाई बोलाउने कि नबोलाउने त्यो डिसाइड गर्छ। अनि त्यो टाइमसम्म चाहिँ त्यो रुम अब फुल्ली लक हुनुपर्छ होइन, त्यो हामीले लक गरेर राख्छौँ जबसम्म त्यो केस सल्भ हुँदैन, जबसम्म त्यो कुरा अथवा त्यो केस शान्त हुँदैन तबसम्म चाहिँ हामी त्यो रुमलाई लक गरेर राख्छौँ। त्यसपछि पुलिसहरू यदि आयो भने त्यो लासहरू लैजानको लागि होटलको ब्याक गेट हुन्छ है, होटलको ब्याक गेटबाट हामीले त्यो लासहरूलाई लिन्छौँ। त्यसपछि हामीले उसको रिलेटिभ्सलाई अथवा उसको गार्जेनहरूलाई चाहिँ हामीले फोन गरेर इन्फर्म गर्छौँ, जुन चाहिँ हामीले रजिस्ट्रेसन कार्डमा उसको बारेमा थाहा पाइहालेको हुन्छौँ डिटेल्सहरू। सो यसरी चाहिँ हामीले डेथ अफ गेस्ट भयो भने, कोही मान्छेको डेथ भयो भने ह्यान्डल गर्ने गर्छौँ। त्यसपछि एक्सिडेन्ट, अब कोही गेस्टको एक्सिडेन्ट भयो, अब एक्सिडेन्ट हुँदा पनि दुईवटा चोट लाग्छ, एउटा माइनर एउटा मेजर। माइनर चोट लागेको छ भने त होटलको इन हाउस डक्टरलाई बोलाएर चाहिँ हामीले नर्मल फर्स्ट एड गरेर पठाउन सक्छौँ। तर मेजर चोट लागेको छ भने चाहिँ फेरि नजिकैको हस्पिटलहरूमा लगेर चेकअप गरेर होइन, त्यसपछि उसको रिलेटिभ्सहरूलाई इन्फर्म गर्नुपर्ने छ भने चाहिँ रिलेटिभ्सहरूलाई बोलाएर प्रपर हेल्थ केयर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। सो यसरी चाहिँ कुनै पनि गेस्टको एक्सिडेन्ट भयो भने हामीले ह्यान्डल गर्ने गर्छौँ। त्यसपछि damage to the hotel property. अब होटल प्रोपर्टीलाई ड्यामेज गर्यो भने कुनै पनि गेस्टले, अब यो कुरा पनि एकदमै जानाजान अथवा अन्जानमा हुने कुरा हो। कुनै पनि गेस्टले जानाजान म होटलको सामान फुटालिदिन्छु भनेर पनि गर्न सक्छ अथवा अन्जानमा पनि गर्न सक्छ। कहिलेकाहीँ पानी खाँदा खाँदै हातबाट गिलास फुत्किहाल्यो भने होइन। सो यसरी कुनै पनि होटलको प्रोपर्टीलाई ड्यामेज गरेको छ गेस्टले भनेपछि हामीले कति ड्यामेज गरेको छ त त्यसको आधारमा चाहिँ हामीले के गर्ने गर्छौँ त बिलमा चाहिँ त्यो राखिदिने गर्छौँ र यसरी चाहिँ हामीले यो कुरालाई चाहिँ के गर्ने गर्छौँ त ह्यान्डल गर्ने गर्छौँ। बिलमा जोडिदिन्छौँ, फुटेखा भने जति फुटेखा त्यसको बिलमा जोडिदिन्छौँ अनि भइहाल्छ। त्यसपछि चोरी, थिप। अब होटलमा चोरी भयो भने चाहिँ अब हामीले कसरी ह्यान्डल गर्ने त है, यो कुरा पनि एकचोटि अकस्मात दिन दिने हुने कुरा होइन, कहिलेकाहीँ हुने कुरा हो। अब चोरी भन्ने बित्तिकै त्यो होटलको स्याम्पूको कुरा होइन, एकदमै भ्यालुएबल थिङहरू चोरी भएको छ भने चाहिँ अब हामीले सबैभन्दा अगाडि त त्यसले कतिको सामान चोरेको छ त्यसको आधारमा चाहिँ एउटा बिल बनाएर चाहिँ हामीले उसलाई दिनुपर्ने हुन्छ। यदि गेस्टले त्यो बिल तिर्न मानेन, मैले चोरेकै छैन भन्यो भने चाहिँ हामीले जसले त्यो चोरेको देखेको छ, जो स्टाफले त्यो कुरा राखेको देखेको छ, त्यो स्टाफलाई ल्याएर चाहिँ कुरा गर्नुपर्ने हुन्छ। फेरि गेस्टलाई चाहिँ हामीले डाइरेक्टली ब्लेम पनि गर्न हुँदैन, तैँले यो सामान चोरिस् भनेर पनि भन्न मिल्दैन। यदि कोही मान्छेले देखेको छ, त्यो मान्छे इन्स्योर छ, यसैले राखेको छ आफूसँग भनेपछि मात्र हामीले गएर त्योसँग कुराकानी गर्नुपर्छ। नभए हामीले सेक्युरिटी डिपार्टमेन्टलाई बोलाउने, सेक्युरिटी डिपार्टमेन्टले आफ्नो हिसाबले इन्सपेक्सन गर्छ, त्यसपछि जति सामान चोरेको छ उसको बिल बनाएर त्यो गेस्टलाई दिन्छ र यसरी चाहिँ हामीले चोरी भएको कुराहरूलाई ह्यान्डल गर्ने गर्छौँ। अब ड्रङ्क, कोही मान्छे खाएर आएको छ भने कसरी ह्यान्डल गर्ने त? अब खाएर आएको मान्छेसँग त आर्ग्यु गर्नु नै भएन होइन, उसले जे भनेको छ अँ त नि, हस् त नि, हो त नि त भन्नै पर्यो, पोलाइटली हामीले बोल्नु पर्यो र उसलाई क्राउड एरिया जहाँ चाहिँ एकदमै धेरै मान्छे हुन्छ त्योबाट अलिकति टाढा लगेर राख्नु पर्यो। त्यसपछि तपाईँले अब त्यो मान्छेलाई चिन्नु भएको छ भने चाहिँ एउटा गाडी बोलाएर उसैलाई घरसम्म पनि पुर्याइदिन सक्नुहुन्छ है। ड्राइभर चाहिँ फेरि त्यसलाई चलाउन नदिने, अर्को मान्छेलाई ड्राइभर राखेर चाहिँ तपाईँले उसलाई घरसम्म पुर्याइदिन सक्नुहुन्छ। अनि होटलकै मान्छे हो भने चाहिँ उसलाई तपाईँको उसको रुमसम्म चाहिँ पुर्याएर राख्न सक्नुहुन्छ। र यदि त्यो मान्छे बढी तपाईँसँग मिसबिहेभ गर्न लाग्यो, बढी तपाईँसँग झगडा गर्न खोज्यो भने तपाईँले डाइरेक्टली सेक्युरिटी डिपार्टमेन्टलाई बोलाएर त्यसपछि सेक्युरिटी डिपार्टमेन्टलाई जिम्मा लगाइदिन सक्नुहुन्छ। सो यसरी चाहिँ कोही ड्रङ्क गेस्टहरू छ भने हामीले ह्यान्डल गर्ने गर्छौँ। त्यसपछि फायर इन अ होटेल, अब होटलमा आगो लाग्यो भयो भने कसरी डिल गर्ने त? सबैभन्दा अगाडि आगो लागेको नोटिस चाहिँ तपाईँको टेलिफोन अपरेटरले पाउने गर्छ र उसले चाहिँ तपाईँको के गर्ने गर्छ त, अलार्महरू बजाइदिने गर्छ होइन, अलार्महरू बजाउँछ ताकि सबै गेस्टहरूलाई थाहा होस् कि होटलमा आगो लागि भयो भनेर। अनि त्यसपछि उसले चाहिँ दमकलहरूलाई बोलाउँछ र फायर ब्रिगेडलाई बोलाइसकेपछि अब त्यसपछि फ्रन्ट अफिस स्टाफले चाहिँ एउटा महत्त्वपूर्ण रेस्पोन्सिबिलिटी चाहिँ निभाउनु पर्ने हुन्छ, एउटा इम्पोर्टेन्ट रोल खेल्नुपर्ने हुन्छ, जहाँ चाहिँ गेस्टहरूलाई एलिभेटरको हामीले युज गर्न दिनु हुँदैन, गेस्टहरूलाई सकेसम्म चाहिँ भर्याङहरूको युज गर्न दिने र मेन स्विच जुन हुन्छ होटलको त्यो मेन स्विचलाई पनि अफ गर्ने, इलेक्ट्रिसिटीलाई हामीले पास हुन दिनु हुँदैन। त्यसपछि फायर एक्जिक्युसनहरू हुन्छ, फायर एक्जिक्युसनरले त्यो सकेसम्म हामीले आगो निभाउने कोसिस गर्ने, त्यसपछि फायर ब्रिगेडहरू आएर नियन्त्रणमा लिन्छ। सो यसरी चाहिँ हामीले होटलमा आगो लागि भयो भने ह्यान्डल गर्ने गर्छौँ। र यसपछि हाम्रो च्याप्टर सकियो। I hope तपाईँले बुझ्नुभयो। र हामी अब यसपछि च्याप्टर 2 त सकिसकेको छ, 3 को केही कुरा बाँकी छ, हामी च्याप्टर 3लाई हेर्छौँ। इम्पोर्टेन्ट क्वेसनहरू मैले अगाडि नै अपलोड गरिसकेको छु। हामी अर्को भिडियोमा फेरि पनि भेट्छौँ। हस्त, बाई बाई।
चलाउ मोबाइल चलाउ। एक्जाम त अर्को पालि पनि आइहाल्छ नि।